बुढाले के भनेछ, त्यो अरू केही नै होइन, मैले चाहिँ मन खप्न सकिनँ, यसो यसो गरेँ, मैले चाहिँ त्यो काम गरेँ, मैले घाँटीमा समाएर त्यो काम गरेपछि अधकल्चो भई बुढीसँग सोधेँ, अनि के गर्ने त्यो अधकल्चो भन्दाखेरि मारिदिने भनेर दुईवटाको सहमतिमा मारे हो भनेर भन्यो अरे।
त्यो काम
मारेको चाहिँ यिनीहरू त अब चाहिँ पुरै बेहोसको तालमा यिनीहरूसँग भन्ने कुरै भएन, मारेको पक्का चाहिँ उसकै मामाले मारे हो, अरूले मारेकै छैन भने मैले बाहिरी मान्छे गएर डाइरेक्ट चाहिँ मैले चाहिँ तैँले माऱ्यो अरे भनेर समाउने कुरो भएन सर।
हो। हो।
त्यो त जासुसी लाएर अब फल्नाले हो भनेर चाहिँ त्यसलाई प्रहरीले समाउने, हामी गएर समाउनु मिल्दैन त। त्यो अपराधीलाई चाहिँ त्यसलाई समाएर चाहिँ हात खुट्टा बाँध्यो के हुन्थ्यो भन्दा त्यसो गरेर मिल्दैन। ल ठिक छ, गर्न त मिल्दैन, मान्छे मारेर नै मिल्दैन नि मिल्न त भनेर धेरै कुराहरू गर्दाखेरि अनि त्यहाँदेखि ल ठिक छ भनेर त्यहाँदेखि एकछिनपछि पुलिस बोलाएर अनि सबै थोक चाहिँ त्यही बलात्कारै गरे हो भने हेऱ्यो भन्ने चाहिँ अठाउनु चाहिँ घाँटीमा पुरै चोट थियो, मैले नि हेरेँ हो, पुरै पुरै रगत पुरै जमेको थियो नि त, पुरै घाँटी छ,
हो। हजुर। उसले चाहिँ अम्लाको डाम थियो
घाँटीमा मात्रै अन्त थिएन।
अन्त कहीँ चोट थिएन, त्यहीँ मात्रै अँठ्याएको, त्यहीँ मात्रै अँठ्याएको। र अनि त्यहाँदेखि त्यो सिरानीले चाहिँ मुख छोप्दै हेर्छ, त्यसको मार्ने भनेको त्यसरी मारिहाल्छ,
सिरानी मुख छोप्यो भन्छ, कहिले कहिले हातले
कराउने भनेर।
कराउँछ भनेर नि त।
अँचारेर माऱ्यो भन्छ।
3 बजीतिर 3:30 बजीतिर त यो यतापट्टि गएको थियो।
हजुर।
म त्यो दिनमा ज्वरो आएको थिएँ, म घरै बसिरहेको थिएँ। अब यिनीहरू यता काम गरी आज सोधेँ मैले, खोइ दिपक कता गयो भनेको, छोरोसँग अघि नै घर जानु दाइ भन्यो। अनि त्यहाँदेखि गएपछि ऊ अब 3:30 बजीतिर घर गएको थियो। अनि त्यहाँदेखि अब थाहा भयो, हामी गइयो। अनि त्यहाँदेखि घटनाको बारेमा त्यही नि, अब मैले सरासर गएर डाइरेक्ट हेरेँ त्यो बच्चालाई, हेरेको मैले चाहिँ वहीँ भने यो चाहिँ को को आएको थियो भन्दा मामा र माइजू थिए भन्यो उसले। त्यसो भने त अब यो चाहिँ आफू मरिकन तेरो छोरी चाहिँ उयो भने ऊ बेहोस भएर बसिरहेको छ। त्यहाँ त्यस्तै कुरा भयो। त्यहाँबाट मैले पछि अनि चाहिँ सबै अब चाहिँ जानलाई त्यस्तै त्यस्तै भयो, उनीहरूको सहमत उतापट्टि हो। अनि बेसर जानुपर्छ भने मैले बेसर लिएर गइयो। अनि त्यहाँदेखि मैले वहाँ गएर नि चाहिँ हेरेँ, भोलिपल्ट चाहिँ अब चाहिँ गएर मैले त्यो सबै त्यो नानीको त्यो बडी सडी नै मैले सबै खोलेर त्यो माथि राखिदिएँ। पोस्टमार्टम गर्ने बेलामा मैले हेरेँ सबै।
हजुर।
अनि लास्टमा मैले चाहिँ त्यो जुन चाहिँ उसले त्यो पोस्टमार्टम गरेर निकाल्ने बेलामा चाहिँ मैले हेर्न थालेको थिएँ, उसले हेर्न दिएन त्यो डाक्टरले, त्यो हेर्न खोजेको थिएँ मैले, त्यो हेर्न खोजेको हेर्न मिल्दैन भन्यो। ल ठिकै छ, हेर्न नमिल्यो भने हामीले लिएर आइयो। लिएर आएपछि त्यो अपराधी मर्दा चाहिँ यसको ससुराल लिएर जाँदाखेरिमा चाहिँ बाटोमा त्यो बेसर पुगेन, नपुगेपछि अनि यहाँ चाहिँ घाटमा चाहिँ माथि आएर हेरेर बसिरहेको छ त्यो।
हेरेर बसिरहेको छ।
माथि आएपछि चाहिँ भेट भयो। भेट भएपछि अनि त्यहाँदेखि मैले निकै हेरेँ, त्यसको मुख निकै निदोरो थियो। अनि त्यहाँदेखि पछि तपाईँको यो कमसेकम उसको चाहिँ गल्ती नभएदेखिको चाहिँ मान्छेको मन त धुर्मुर छ त, ऊ आएन, कमसेकम भान्जा घर आउने हो यस्तो भएछ भनेर ऊ आएन, त्यो बाटै फर्केर गयो। गएपछि ल यसरी चाहिँ यसलाई चाहिँ भाग्छ के के अब चाहिँ पछि हल्ला सुन्यो, ल अब इन्डिया भाग्न खोज्यो अरे, उसको छोरो इन्डिया छ अरे भाग्छ अब चाहिँ भन्ने कुरा नै सुन्यो। असरी यो अपराधी पक्रिएको भनेको यसको चाहिँ मामाकै ठुलो मामा छोराले गरेर पक्रिया हो, उसले फकाएर लिएर आएको छ यहाँ जानुपर्छ किन अब चाहिँ नातिनी यस्तो भएछ माइलो भयो।
हजुर।
उसले पहिले भनेको ल उसको हात चाहिँ माइलोको हो भनेर उसले पहिले भनेको थियो अरे, उसरी फकाइ फकाइ ल्याएर अनि यहाँ चाहिँ मान्छे जुटाएर त्यहाँदेखि त्यसलाई चाहिँ गरे न त त्यो फुत्किने त्यो मान्छे
त्यो बाटोमा भेट्दा दोहोरो कुराकानी भएन हजुरसँग?
भएन। म त्योसँग बोल्दै नि बोलिनँ, म चाहिँ त्यहाँदेखि बोलिनँ, म नबोलेको। त्यो चाहिँ ऊ आफ्नो तालले हिँडेको थियो, म आफ्नो तालले आफ्नो चाहिँ त्यहाँ ऊ भयो। त्यो नानीलाई सद्गत गरियो, आउँदाखेरि माथि बसिरहेको छ। अनि यही हो भनेको, यही हो भने अब मैले त्यसरी मेसरी पाएको थिएँ त्यो मान्छेलाई, यही हो भनेको यही हो भने चिन्न त चिनेको थिएँ, कुन चाहिँ मामा भन्ने कुरो चाहिँ याद भएन त्यसलाई।
ए, त्योभन्दा अगाडि चिन्नु भएको थिएन हजुरले? ए हजुर।
मैले चिन्न त चिनेको थिएँ, कुन चाहिँ मामा भनेको यही चाहिँ मामा हो भने,
मामा कतिवटा छन् तिम्रा?
एउटा दुइटा, एउटा त मऱ्यो अरे, यो कान्छु मामा हो भनेपछि अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ आएपछि अनि यसले चाहिँ आयो मेरो घरमा आयो, सरासर आयो, दाइ यसरी आयो मान्छे यसरी जानु पऱ्यो भन्यो।
ए।
ल ठिक छ भनेर गयो। उसले चाहिँ चौतारामा बसेको, चौतारामा बसेपछि के भयो भने अन्त ल उसले आयो भने जस्तै कुरा, यसरी चाहिँ मान्छेले अब झुन्डाएर मार्यो कि आफै मऱ्यो कि के लाग्छ तँलाई भन्दाखेरि यो त मान्छेले मारे जस्तो लाग्छ मलाई नि भन्यो उसले। त्यसो भए ल ठिक छ नि त, अब बाहिर किन लाने, यतै मिलाउने गर्ने कि के गर्ने भन्दाखेरि उसले चाहिँ सोद्धाखेरिमा चाहिँ यतै मिलाउने सर भन्यो, रामप्रसाद यहाँ पौडेल रामप्रसाद भन्ने हुनुहुन्छ सर, यतै मिलाउने भन्यो उसले। ल ठिक छ, यतै मिलाउने भनेपछि जो गल्यो भन्यो। अनि त्यहाँदेखि चाहिँ ल ठिक छ गल्यो यो मान्छे भन्ने कुरा भयो। अनि त्यतापट्टि चाहिँ उसको भाइले हान्न खोज्यो, हान्न हुन्न भन्ने कुरा भयो त्यहाँ। अनि त्यहाँदेखि उसले चाहिँ यतै मिलाउने भनेपछि उसले मैले मारे भन्यो, मानौँ न एउटा हिसाबले आफै गलिसक्यो पछि।
हजुर।
अनि त्यहाँदेखि अहिले अब के गरेर चाहिँ कसरी मारेको छ भन्ने कुरो त अब त्यसलाई त पत्ता लगाउनु पऱ्यो। दुई चारजना मान्छे गएर उतापट्टि गएर सोध्नु भएछ, हामी त गइएन, अब पछि भेडीमा सुनिएको थियो। उसले के भनेछ भने मैले त म कहिले कहिले पागल हुन्छु, पागल तरिकामा चाहिँ मैले त बुढीलाई भनेर चाहिँ उ गरेको नातिनी परिछ भनेछ।
अँ
अनि तैँले कसरी मार्छस् भन्दा मैले कसरी मारेँ, घाँटी आँट्याएँ कि मैले चाहिँ अथवा चाहिँ मैले चाहिँ कसरी मारेँ मैले थाहा पाइनँ। म एकैचोटि चाहिँ हाँडीखोला भन्ने छ त्यो उतापट्टि, त्यहाँ हाँडीखोला भन्ने ठाउँमा गएर चाहिँ थाहा पायो अरे उसले, हो मैले के गरेँ होला भने त्यहाँ गएपछि मलाई होस आयो भनेर कुरा गरेको थिएँ यहाँ।
हजुर।
अनि तैँले किन मारेको त भन्दाखेरि मैले चाहिँ अब चाहिँ कसरी मारेँ के गरेँ मलाई थाहै भएन भने त्यसले। उसले चाहिँ यसरी मारे भनेर भनेकै छैन। यहाँ चाहिँ उहाँ गएर के भनेछ, मैले चाहिँ अरू त केही नै बेचबिखन पछि बुढीले भन्छ बेचबिखनमा लानलाई चाहिँ फकाएको बाबामाले भन्छु भनेर चाहिँ मार्यो हामीले भनेर भनिथिए पछि बुढीले।
बेच्न लान्छु भन्यो अनि कुरा खोल्छ भनेर माऱ्यो भन्यो।
कुरो खोलेर खोल्छु भनेर मार्यो हामीले भनेर भनिछ बुढीले। अनि पछि चाहिँ बुढाले के भनेछ, त्यो अरू केही नै होइन, मैले चाहिँ मन खप्न सकिनँ, यसो यसो गरेँ, मैले चाहिँ त्यो काम गरेँ, मैले घाँटी समाएर त्यो काम गरेपछि अधकल्चो भई बुढीसँग सोधेँ, अनि के गर्ने त्यो अधकल्चो भनेर मारिदिने भनेर दुईवटाको सहमतिमा मार्यो भनेर भन्यो अरे।
त्यो काम गर्दा उहाँको बुढी चाहिँ कहाँ हुनुहुन्थ्यो अरे?
ऊ उतापट्टि सुती थिए अरे।
ऊ चाहिँ सुत्यो, उसले थाहा पाएन त्यतिखेर चाहिँ।
अनि थाहा पाएपछि अनि उसले करास सुनेर थाहा पाएर आउँदाखेरि यहाँ चाहिँ त्यस्तो भएको। अनि चाहिँ अधकल्चो भयो के गर्ने भनेर सोद्धाखेरि बुढीले मारिदिने, अब यसलाई राखेर काम छैन, अब झन् हामी यो अधकल्चो है, हामी झन् बच्न सकिँदैन, मारिदिने यसलाई भनेर सहमतिमा मार्यो। उसले खुट्टा समाएर बुढोले चाहिँ घाँटी साँटी अँट्याएर के के गर्यो, अनि सिराकले मुख छोपेर मार्यो त। सिराकमा चाहिँ त्यो सिरानी त्यहीँ छ, सिरानी यहीँ छ।
बुढी चाहिँ खुट्टा समाउने, उसले चाहिँ घाँटी थिचेर माऱ्यो।
उसले त्यसो गरेर मारे, हामीले त्यसरी माऱ्यो भनेर जति जति पिटे पनि त्योभन्दा चाहिँ अरू कुरा नि अझै टाउकोमा चाहिँ हेडपिन खसिएको थियो अरे उसले यताउता गर्दा हेडपिन भनिन्छ टाउकोमा,
ए भनेपछि त्यो खाटहरू तल्नाहरू च्यातिने यताउता जस्तो
अँ, कपाल बान्ने।
त्यो हेडपिन चाहिँ पछि मैले लगाइदिए हो भनेर भन्यो भनेछ उसले। हेडपिनमा च्याट्टै टाउकोमै थियो, हामीले एकैचोटि चाहिँ खोलामा ल्याएपछि मात्रै त्यो हेडपिन निकालेर फाले हो। त्यो हेडपिन त्यत्तिकै थियो, डाक्टरले पनि केही नि गरेन, थियो आफ्नो चाहिँ गर्न पर्ने कुरो गर्यो।
पोस्टमार्टममा जाँदा पनि
पोस्टमार्टममा मै गयो हो, म अस्ति चाहिँ गइनँ म। अनि त्यहाँदेखि चाहिँ रिपोर्टमा के के भनेको नि, अनि चाहिँ अब यहाँ सबै समाजहरू गएको थिएँ, त्यही भएर त्यसलाई अब तपाईँको जन्मकैद भन्छ नि, अब खै मैले त्यति साह्रो याद नै भएन। अब बुढीलाई चाहिँ 25 वर्ष अरे, अब 3टा केस लाखा उसलाई अब रेप गरेको, अब चाहिँ अब राम्रो आफ्नो नातामा परेको भनेर चाहिँ केस गरेन भन्छ के अरे। अब खै फोन गर्छु भने त फोन सुन गरे गरे छैन, त्यो कुरो त उनीहरूलाई थाहा होला।
गर्नु एकचोटि आउनुपर्छ भन्नुभएको थियो, अब
प्रहरी प्रशासन कतिखेर आउनुभयो यहाँ?
जानुपर्छ एकचोटि तपाईँहरू।
प्रशासन त त्यो दिनमा त बेलुका हो, बेलुका
त्यो दिन बेलुका कसले खबर गर्नुभएछ?
खबर त अब चाहिँ यहीँ अब चाहिँ गाउँले वडा अध्यक्षले गरे, गाउँले वडा अध्यक्षले गरे।
कति टाढो छ पुलिस चौकी यहाँबाट?
पुलिस चौकी त पारिपट्टि पर्छ,
पाउँदी
पाउँदी होइन यो सिउँडी बारमा पर्छ, पाउँदी भन्दा अलिकपट्टि पर्छ।
के अरे पोस्टमार्टम रिपोर्टमा रेप गरेको खुलाएको छ?
रेप गरेको खुलाएको छ कि त्यो चाहिँ मलाई याद भएन, उसलाई थाहा होला त्यो कुरो चाहिँ। त्यो चाहिँ मलाई लिँदो भएन,
खै हामीलाई पनि
तपाईँ
म गइनँ। त्यो म जुन त्यो पोस्टमार्टम गरेको दिनमा चाहिँ
घाँटी अठार मात्रै मारेको भनेको छ कि?
खै हामीलाई
भन्थ्यो 5 दिनपछि रिपोर्ट आउँछ भन्यो
हो,
हो हो।
है। अनि त्यहाँदेखि पछि चाहिँ म चाहिँ अस्ति जाने भने म गइनँ, अनि उनीहरू गयो। त्यो चाहिँ रिपोर्टमा के भन्यो त्यो चाहिँ मलाई चाहिँ थाहा छैन। अनि घाँटी अठ्याएर मार्यो अरे भन्ने कि के भन्नेको कुरा थिएँ, मैले त्यो चाहिँ याद भएन, मलाई चाहिँ त्यो चाहिँ थाहा छैन।
त्यसै बिसुर भइयो हामी त त्यसै बिसुर भइयो। बेला कुनै यतिखेरै बिर्सिन्छ।
अनि अब चाहिँ उसले चाहिँ त्यही चाहिँ अब चाहिँ त्यही बलात्कारै गरे हो भने अरे भन्न चाहिँ।
हजुर। उसले चाहिँ
अठाउनु चाहिँ घाँटीमा पुरै चोट थियो, मैले नि हेरेँ हो, पुरै पुरै रगत पुरै जमेको थियो नि त, पुरै घाँटै छ,
अम्लाको डाम थियो
घाँटीमा मात्रै अन्त थिएन।
अन्त कहीँ चोट थिएन, त्यहीँ मात्रै अठ्याएको, त्यहीँ मात्रै अठ्याएको। र अनि त्यहाँबाट त्यो सिरानीले चाहिँ मुख छोप्दै हाल्छ, त्यसको मार्ने भनेको त्यसरी मारिहाल्छ,
सिरानी मुख छोप्यो भन्छ, कहिले कहिले हातले
कराउने भनेर।
कराउँछ भनेर नि त।
अँचारेर मारे भन्छ। अब के जाने त्यो मुर्दार अपराधीले गर्नु गर्यो, अपराधीले
अब त्यसले चाहिँ अब मान्छे मर्दा त बेरै लाग्छ नि त।
हो।
अब घाँटी नि आठ्यायो, अनि त्यहाँदेखि अब चाहिँ कराउने अब छटपट्टि भयो, अनि त्यहाँदेखि मुख चाहिँ छोपिदियो त्यसले, त्यो गरेर मारेको,
अपराधी मुर्दारले
यता खुट्टा अर्कोले समायो,
त्यो गरेर मारेको त्यसले, खुट्टा अर्कोले समायो, त्यो गरेर मारेको। अनि सिरानी झ्याट्ट बनाएर चाहिँ झ्याट्ट लाएर चाहिँ अब चाहिँ हेडपिन लाएर कपाल सपाल कोरेर कपाल सपाल नि मिलाइदिएको अरे पछि मारेपछि सट्ट कपाल सपाल कोरेर मिलाएर अनि त्यहाँ ट्याक्क चाहिँ भित्र चाहिँ डोकोमा ठ्याक्क अड्याएर ठ्याक्क चाहिँ त्यो सलको चाहिँ यसो डोरो बनाएर अलग्ग चाहिँ अड्याएर च्यापमा यता मात्रै अड्याएर राखेको थियो डोरो,
खुट्टा तल झुन्डेको थिएन,
कहाँ झुन्ने ट्याक्क टेकेको नि,
तल टेकिएको थियो खुट्टा, माथि झुन्डा जस्तो मात्रै बनाइदिएको।
झुन्डाको जस्तो मात्रै बनाएको ठ्याक्क चाहिँ त्यो यस्तो सल बनाएर यस्तो यस्तो बनाएर यो गाँठो ठ्याक्क अड्याएर राखेको,
पुतली जस्तो रहेछ नानी है, यस्तो राम्रो, यस्तै होइन,
त्यो त्यसरी अड्याएर राखेको, अलग्ग अड्याएर राखेको थियो। राम्री स्थिति फेरि अब मार्न चाहिँ उसकै हात हो, अब त्यसैले मार्यो।
राम्रो
अब चाहिँ जेल सजाय चाहिँ अब उसलाई कसरी तोक्ने, अब चाहिँ त्यसलाई चाहिँ आजीवन चाहिँ जेलमा हाल्नुपर्छ, हामीले भन्ने त्यही हो।
उहाँ पहिला पनि त्यस्तो अपराधिक क्रियाकलाप गर्नुहुन्थ्यो, केही थाहा छ?
खोइ त्यो त थाहा भएन, त्यो थाहा भएन, त्यो त अब उनीहरूकै चाहिँ अब नातदारै हो मेन भनेको, अब उनीहरूलाई थाहा हुनुपर्ने त्यो कुरा त थाहा भइदिएदेखिको चाहिँ अब उसले चाहिँ अब चाहिँ विश्वास नै गर्थेन होला।
केही पनि थाहा छैन।
अब त्यो विश्वास गर्ने कुरा हुन्थेन, विश्वासैले गरे हो।
अब मैले के भने पछि गएर उसलाई त्यो दिनमा आउँदाखेरिमा 12 बजी हजुरबाउ जानुभयो गोरु चराउन। अनि तपाईँ कतिखेर जानुभयो भनेको म हजुरबाउ जाने साथै गयो भने। अनि उसले मैले सोद्धाखेरि सबैभन्दा पहिला म पुगेको थिएँ।
तपाईँले सोद्धाखेरि? हजुर
अनि सोधेको 12 बजीतिर चाहिँ म ससुरोबाट जानुभयो, बा जानु निस्किनु भयो गोरु चराउनलाई। अनि तपाईँ कतिखेर निस्किनु भयो भनेको म नि बा निस्किने साथै निस्केँ भने। ल ठिक छ। अनि बतासे भनेको यहाँ तल डिलमा यहाँ टावरनिर चाहिँ बेसरी चाहिँ ढिलो लाग्यो भने 20 मिनट लाग्छ त्यहाँ आउनलाई, त्यहाँदेखिको यहाँ 20 मिनट लाग्ला, बढी ढिलो भयो भने नत्र चाँडै पुगिन्छ।
हजुर
अनि तँ त्यहाँ बतासेमा कतिखेर पुगिस् त भन्दाखेरि म 1:45 बजे पुगेँ भने।
हजुर।
अनि त्यो बिचमा तँ कहाँ गइस् त भनेर सोधेँ मैले।
12 बजेबाट 2 बजे भने त धेरै टाइम हुन्छ, 2 घन्टा।
त्यहाँनिर त धेरै टाइममा त उता मन्जाङ उसो घर पुग्छ, मन्जाङ भन्ने ठाउँ पुग्छ, त्यो बिचमा कहाँ गइस् त भनेको म चाहिँ त्यहाँनिर चाहिँ अल्मल आयो कुरो, त्यहीँनिर चुक्यो त्यसको। बिचमा त त्यो बिचमा त जाने ठाउँ त हुनु पऱ्यो नि त्यसको त। भनेको मैले मोबाइल बिर्सिएको थिएँ अनि चाहिँ मोबाइल लिन आएँ म भने। त्यो मोबाइल कसले दियो तँलाई भनेको नातिनी आएर दिए मलाई मोबाइल भने। त्यो मोबाइल त कहाँनिर फर्क्यो भने यसो घरदेखि तल भने, त्यो घरदेखि तल त्यत्रो बेर लाग्यो नि तँलाई त, कि टाढै पुगेर फर्किनु पऱ्यो भनेर सोधेको।
हो।
अनि त्यहाँ त्यसमै चाहिँ कुरा चुक्यो। चुकेपछि मैले त्यो अनि त्यहाँदेखि पछि ल ठिकै छ यो गलिसक्न लाग्यो। अनि त्यहाँदेखि भनेर उता लगाएर कुरा सोध्नु, त्यसमा चाहिँ हामी जान पाइएन, जान अब धेरै नि के अरे कसैले पनि, अब धेरै मान्छे गएपछि अब कसैले हात हाल्ला कसैले पिट्ला, अब चाहिँ गलिसकेपछि त फेरि कानुन चाहिँ छुट्टै हुन्छ, हाम्रो उल्टो भन्छ। अब चाहिँ मैले त गल्ती गरेको होइन, अब चाहिँ मलाई पिट मार्न थालेँ, मैले हो भनिदियो त्यसै भनिदिन्छ भन्ने कुरा भयो त्यहाँ। ल ठिकै छ भने त्यहाँदेखि त्यत्तिकै छोडियो। अनि कसैले एक लपेटो पनि लाएन त्यसलाई, लगाएदेखिको भान्जा लाउनु पर्ने हो, बाहिरी मान्छेले लाउने कुरो नै भएन। अनि त्यत्तिकै भयो। अनि त्यहाँदेखि चाहिँ बेलुका राति उता बेसार गइयो, त्यो गरेर आइयो। अनि त्यहाँदेखि भोलिपल्ट गयो, त्यति नै हो। अब चाहिँ अस्ति चाहिँ अब चाहिँ केसहरू अब चाहिँ उसले चाहिँ त्यही मात्रै गरेर मारेको भने अरे के अरे, अब त्यो उसले मारेको त अब त्यही बलात्कार भने अरे त्यसमै हो। अब चाहिँ उसलाई चाहिँ हामीले त्यसलाई चाहने भनेको अरू केही पनि होइन हेर्नु, अब चाहिँ त्यसलाई चाहिँ जसरी पनि त्यो निस्किन नपाओस्, जेलमा सडो नि, हाम्रो उद्देश्य भने त्यति नै सर।
पहिला पनि केटी बेच्ने काम गर्ने गरेको अरे भन्ने चाहिँ आएको छ क्या त्यो हल्ला?
त्यो पनि चाहिँ उसले चाहिँ त्यो पनि चाहिँ अब पहिला यसको घटना चाहिँ पहिला पनि यिनीहरू सानसानो बच्चा थिए।
त्यसो श्रीमतीले भनेको। हजुर।
त्यतिखेर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ केस चाहिँ त्यसले पनि पहिला पनि त्यस्तै त्यस्तै गरेको थियो क्या। अनि बेच्न लाने भनेर कलकत्ता लाने भनेर चाहिँ फकाएर यता अर्को शिरमा त्यो मान्छे यहीँ छ अहिले नि।
त्यो पीडित बेच्न लान खोज्ने
अर्का श्रीमतीलाई लान खोजेको।
त्यो मान्छे यहीँ छ। त्यो बेला चाहिँ कसरी चाहिँ लाएर उ गरेर अनि उसको चाहिँ के के थाहा पाएर उनीहरूको मान्छेले थाहा पाएर फर्काएर ल्यायो। त्यो पनि केस थियो,
फर्काएर ल्याएर अनि उसलाई कारवाही गरेनछन्?
कारवाही गरेन नि। अब कता जान लाग्यो भने कता चाहिँ खोइ डुम्रेतिर कता जान लागेको, त्यसै केटीकेटीले गऱ्यो अनि सानो बच्चाले देखेको। अब त्यो चाहिँ त्यतिकै झिसमिस भयो त्यतिखेर, त्यही थाहा भयो, त्यहाँदेखि अरू थाहा छैन।
हजुर।
त्यो सानै थियो यिनीहरू, त्यति नै हो केस भने, अरू त थाहा थिएन। विश्वास त यस्तो हुन्छ सर, अब तपाईँको उनीहरूलाई विश्वासै लाग्थेन भने त्यो बच्चालाई त्यो छोडेर जाने कुरै हुन्थेन।
हो
त्यो त आफ्नो मान्छे हो नि त मेन भनेको त।
हो।
उसलाई चाहिँ अब चाहिँ त्यति चाहिँ विश्वास लाग्थेन भने चाहिँ अब छोडेर आउँदै आउँथेनन्। त्यो दिनमा नानी नि म पनि जान्छु मम्मी पारी तपाईँसँग जान्छु भन्थ्यो अरे,
त्यस्तो घटना हुने सोचे भए त त्यो त आफै अर्कै हुन्थ्यो नि।
लिएर जान्थे।
लिएर जान्थ्यो होला। अथवा चाहिँ हजुरबाउ त्यहीँ हुनुभएको थियो, बुढो हजुरबाउ, ऊ त बुढो हजुरबाउ हो,
बुढो हजुरबा ऊ पनि हजुरबा सरहको मान्छे, त्यत्रो मान्छेले
हुन्छ भनेर यहाँकै
बस्नुहुन्थ्यो बिचरा,
हो नि त, हजुरबा नै हो नि।
बिचरा नातिनी जस्तो मान्छे।
ऊ नि हजुरबाउ हो। त्यो विश्वास उसले घात गर्छ भन्ने थाहा पायो त उसलाई चाहिँ अब त्यहाँ राख्ने कुरै हुन्थेन। सबभन्दा मेन घटना भनेको त्यसमा चाहिँ ठुलो घटना भयो क्या सर।
हो
आफ्नै मान्छेसँग विश्वास अब मान्नुले एउटा हिसाबले अब चाहिँ भोलि हामी मेरो घरमा पाहुना आयो भने त्यसलाई विश्वास गर्ने कि नगर्ने, ल मानिदिउँ न, त्योपट्टि चाहिँ धेरै चाहिँ ऊ भयो क्या।
हो हो।
आफ्नै मान्छेले त्यसो गर्छ, भोलि चाहिँ आफ्नै बाउसँग नि विश्वास भएन, छोरासँग नि विश्वास भएन, कोहीसँग नि विश्वास भएन। मैले के भन्ने त्यो दिनमा, ल ठिक छ गाम सम्बन्ध मिलौँ, भोलि चाहिँ अब चाहिँ बच्चा मेरो नि छ, चाहिँ सबैको बच्चा छ हाम्रो छन्, यसलाई के गर्ने भने यसलाई चाहिँ ल ठिक छ गाम मिलौँ, छोरा मान्छे ल पिट्न हुन्न, यसलाई चाहिँ ल छोरी मान्छे मैले लगाइदिउँ।
अहिले भर्खरै भने नि हजुरबाटै आउनुभयो, हाम्रो द्वार लाएर के हो कसो भनेर मैले सोधेँ त कहाँबाट आउनुभयो भनेर।
मैले त्यो पनि भनेको त्यहाँदेखि सबैले भन्नु ल ठिक छ, मैले त्यसलाई ढुटो बनाइदिने, हात खुट्टा भाँच्ने नमार्ने, मैले जे गरे नि पाइन्छ, मैले तिमीहरू ठटायो भनेर मैले त भन्न नि भनेको। अनि बुढाहरूले चाहिँ छुन दिनु भएन कि रामसाई बुढाहरूले। मैले पछि नै आएर भने उसले चाहिँ उतापट्टि गएपछि चाहिँ त्यहाँनिर चाहिँ के भनेछ, अनि त्यो कुरा सबै भएछ, हामीले सुन्निएन। कमसेकम त्यहाँदेखि मैले पछि भने आएर चाहिँ के भने त समाजमा यतापट्टि आएर भरे भन्छ अरे यसले भने, अनि भनेर उनीहरू आयो। मैले वहीँ गएर भने तल गएर भरे के भन्छ, ज्यान मार्नेको चाहिँ ज्यान मरेर गइसक्यो, पीडित परि त पीडित भइसक्यो, भरे के भन्छ
हो हो
अहिले भन्नुपर्छ भन्दाखेरि उनीहरू सबै फटाफुटु फटाफुटु नै त्यहाँ यसरी रनको छुटेर आएर हामी त्यहाँ कुरा गर्थेन। भरे भन्छको अर्थ चाहिँ के हो? ल हामीले त बाहिरी मान्छेले भनेन, यो दिपकले चाहिँ भरे के भन्छ भनेर तिमीहरूसँग कुरा समायो भने के भन्छौ? त्यो कुरा नि गरेँ मैले बुढाहरूसँग, होइन त्यस्तो होइन, उसले गरिसक्यो, त्यहाँ चाहिँ पिटमार हुन्छ भनेर हामीले त्यो भरे भन्छ भने है त्यस्तै नै हुन्छ भनेर त्यो कुरा गरियो।
हो
अपराधीलाई त राख्नै हुँदैन नि, सजाय त
त्यो अपराधीलाई चाहिँ त्यसलाई समाएर चाहिँ हात खुट्टा बाँध्यो के हुन्थ्यो भन्दा त्यसो गर्न मिल्दैन। ल ठिक छ, गर्न त मिल्दैन, मान्छे मार नै मिल्दैन नि मिल्न त भनेर धेरै कुराहरू गर्दाखेरि अनि त्यहाँदेखि ल ठिक छ भनेर त्यहाँदेखि एकछिनपछि पुलिस बोलाएर अनि सबै थोक गरेर अनि त्यहाँदेखि चाहिँ उसलाई लिएर गयो।
हो
लिएर गएपछि बुढीले चाहिँ त्यो उसले अहिले भनेको कुरा चाहिँ बेच्न लान खोजेको, अनि बेच्न मानिन, अनि त्यहाँदेखि चाहिँ के के भनी अनि त्यहाँदेखि मार्यो भनेर भनिगिरे। अनि त्यसमा त्यो बेचबिखानको कुरा नै आयो त्यहाँ।
बुढीले त कुरो मिलायो, कसैले म तिमीलाई बेच्न लगाइदिन्छु भनेर को जान्छ र?
कुरो मिलाएको।
त्यो कसैले भन्न नि भन्दैन, मलाई ठगाइ गरेर लाने हो नि बेच्न त।
उसले चाहिँ त्यो कुरा बनाइछ पछि, त्यो बनाएको कुरा हो त्यो। असल भनेको चाहिँ उसले चाहिँ त्यो बलात्कार केसमै मारेको उसले, त्यो बेचबिखान भनेको चाहिँ उसले चाहिँ बचिन्छ कि कतै त्यति भनेपछि भनेर उसले बाटो खोजिया मात्रै हो, तर त्यो कुरै होइन रहेछ। उसले जति पिटे पनि जति ठटाए पनि 10 पल्ट 10जना फेरेर ठटाए पनि अरू कुरो फेरे छैन अरे उसले। उसको कुरै त्यति मात्रै छ अरे, एउटै कुरो मात्रै गर्यो उसले। त्यही नै हो सर हामीले भन्ने। अब अरू कुरो के नै छ र? अब चाहिँ अपराधीलाई चाहिँ मेन भनेको अपराधीलाई कारवाही सधैँ चाहिँ ठुलो हुनुपर्छ हामीले जानेसम्मलाई। भोलि अब त्यस्तोलाई छोडियो भने फेरि अर्को अपराधी त्यस्तै निस्किन्छ,
हो, फेरि अर्को अपराध गर्न सक्छ त्यसले।
अर्को गर्न सक्छ, अर्कै निस्किन सक्छ। अब कसैले के गर्न सक्दो रहेछ भन्छ। हाम्रो देश भनेको पैसावाला देश हो, पैसामा बिक्ने देश हो। कसैले चाहिँ कुनै अपराध गल्ती गरेन गल्ती सधैँ भोग्न सक्दैन, यो देशमा गर्नै सक्दैन। पैसा भएकोलाई चाहिँ भर्खर निक्लिन सक्छ। हामी जस्तो पीडित छौँ भने, हामी गरिब छौँ भने हामीले मात्रै चाहिँ त्यो देश, यो देशको कानुन हामी जस्तोले मात्रै हो भोग्ने। हेर्नुहोस् किन ऊ अब निर्मला पन्थको चाहिँ घटना खोइ छैन,
सेलायो।
सेलाइसक्यो। देशमा तपाईँको घटना चाहिँ जतिसुकै चाहिँ पैसावालाले घटना गर्छ त्यो एकछिनै निस्किन्छ, भोलि निस्किन सक्छ। हामी जस्तोले घटना गऱ्यो भने हामी निस्किन सक्दैनौँ हो। त्यसो भएर अपराधीले एकदम चाहिँ ठोस अनुसारले चाहिँ कारवाही गर्न सक्यो भने अपराधी अलिक घट्न सक्छ, नत्र यो देशमा चाहिँ घट्न सक्ने उपाय पनि छैन। मर्नेको ज्यान मर्नेको मरेर गइसक्यो त्यही त्यो दिनमा। त्यसो भएर मैले त्यो कुरा गरेको, भरे के भन्छ अहिले, त्यही भरे भन्छ भन्दा भन्दै चाहिँ भरेर भोलि भन्दा भन्दै भुल्दै जाने हो केसहरू पनि त्यस्तै हुन्छन्।
हो, तपाईँहरूको यो सरसर्ती हेर्दाखेरि त्यो अपराधी समाउनु पनि ढिलो भएको देखियो कि 4 दिनसम्म उसलाई नसमाउनु भनेको त यो फितलो प्रशासनै भयो नि यो त।
यस्तो भयो सर तपाईँको, त्यही भयो त नि। अब
कमसेकम शङ्काको घेरामै राखेर उसलाई नियन्त्रण गर्न सकिन्थ्यो।
त्यो दिनमा मेन भनेको अब यिनीहरूको मामा, यिनीहरूले चाहिँ बाला त्यस्तो हुने साथै यिनीहरूले डाइरेक्ट उसलाई फोन गरेर चाहिँ गर्न त गरेपछि उसले चाहिँ मलाई थाहा छैन नानी त बसिरहेको थिएँ भनेर भनेछ। के अब चाहिँ मैले त अथवा चाहिँ बाँदर आउँछ नानी गोलीले छ होला गोलीले हान है भनेर आएको भनेर भनेछ। मामा त यसको हो त। अनि त्यहाँदेखि हामीलाई त अब नम्बर पनि थाहा छैन त्यसको, अब त्यसको घर कहाँनिर हो थाहा छैन।
त्यो एकै ठाउँमा बसेको ठाउँ भनेको थियो नि, सबैजना बसेको ठाउँ भनेको नि त्यो कुरा।
अनि तपाईँको त्यहाँदेखि चाहिँ अब चाहिँ मैले भने अझ मारेको चाहिँ यिनीहरू त अब चाहिँ पुरै बिहोसको तालमा यिनीहरूसँग भन्ने कुरै भएन।
हो
मारेको पक्का चाहिँ उसकै मामाले मारे हो, अरूले मारेकै छैन भने मैले अब बाहिरी मान्छे गएर डाइरेक्ट चाहिँ मैले चाहिँ तैँले माऱ्यो अरे भन्ने समाउने कुरो भएन सर।
हो,
त्यो त जासुसी लाएर अब फल्नाले हो भनेर चाहिँ त्यसलाई प्रहरीले समाउने, हामी गएर समाउनु मिल्दैन त भनेर मैले।
प्रहरीमा किटानी जारी गरेपछि उसले शङ्कास्पद व्यक्तिहरू त समाउँछ नि त।
अनि त्यहाँदेखि चाहिँ उसले उहाँ चाहिँ के भन्नु हो, ल ठिक छ अब प्रहरीले बेलुका अब तपाईँले शङ्ख कसलाई लाहा सबै सोद्धाखेरि अब यसो यसले सबै कुरो भन्यो अरे। भनेपछि अब कसलाई चाहिँ शङ्ख लाहा भन्दाखेरि शङ्ख त अब कसलाई लाहा भन्ने, मामाले त्यस्तो गरे होला जस्तो लाग्छ, लाग्दैन, अब चाहिँ त्यो हुनै सक्दैन भने। यी यहीँ छ नि यिनीहरू, कमलीले नै भने हो।
ए अँ, त्यही भएर प्रहरीमा होला,
मेरो माइलो बोले त्यस्तो गरे जस्तो शङ्खै लाग्दैन मलाई। उनीहरू त एकदम विश्वासमा छन् नि त, अझ त्यतिखेर नि उनीहरू छोरी मर्दा नि विश्वासमा थिए यिनीहरू।
अझै पनि विश्वासै हुनुहुन्थ्यो
मेरो त्यो उसले चाहिँ गरेकै छैन, म त्यसो भए हामी भन्न सक्दैनौँ। उसको आमाले उसको सासूले त्यो पनि त्यही भने, त्यसो गर्न सक्दैन मेरो भाइले, त्यो हुन सक्दैन भन्ने कुरा भयो। उसले त गरिसक्यो त्यहाँ हो।
हो त।
त्यो हुनको कारणले चाहिँ ढिलो चाहिँ अपराधीले समाउनको कारण चाहिँ ढिलो भएको। किन अरू मान्छेले बाहिर हेर्दाखेरि हामीले भन्यौँ अपराधी पक्कै उयो हो भनेर हामी बाहिरी मान्छेले भन्यौँ।
हो
घरको मान्छेले चाहिँ हामी चाहिँ सोच्न सकिँदैन भनेपछि त हामीले अरू बाहिरी मान्छे कसरी बोल्ने ल भन्नु त हो।
हो।
त्यसमा चाहिँ त्यो कारणले चाहिँ ढिलो भएको।
मान्छे बेहोस भयो मान्छेले के।
अनि भोलिपल्ट चाहिँ त्यो जुन दिनमा चाहिँ त्यो अपराधीलाई चाहिँ घेरो हाल्ने दिनमा धरी यसको आमाले, उसको त भाइ हो, अनि के भनिन्, अनि खै अब घेरामा त हालेँ मैले त, यसले त त्यसो त गर्न सक्नु पर्ने, त्यो कुरा नै भएको त्यहाँ।
हजुर।
एकैछिनपछि उसले फटाफट भनिदिइसक्यो, त्यो भएर चाहिँ ढिलो भयो।
ए हजुर। हस् त, हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल नि त मजाले ससुराली गएछ, ऊ भनिन् अघि नै बुहारीले भनिन् नि, ससुराली गएछ घरै बसेन छ।
त्यो त अपराध गरेपछि पछि सोध्यो होला नि त।
अनि दाईको छोरोले के भन्यो अरे, त्यही दाईको छोरोले ल्याएर यहाँ चाहिँ अपराधी पौडियाउ। दाईको छोरोले चाहिँ अनि त्यहाँबाट चाहिँ खै मैले त यसो अनुहार हेरेको माइलोको चाहिँ अनुहार अँधेरो छ, अब यिनको बेहोर पनि गतिलो छैन, हुनै हुनसक्छ भनेर अनि त्यहाँबाट उसले फकै फकै मानेको थिएन यहाँ आउनलाई, होइन जानुपर्छ अब चाहिँ घिउ चामल त लैदिनु पऱ्यो नि भनेर फकै फोले गरेर लिएर आएछ उसले। उसैले गरेर अपराधी पक्रियो, नत्र पक्रिन्थेन।
एउटा एउटा दोहोरो अब चाहियो नि त।